चिना खोज्नु भनेको बेकार रहेछ भने गुरुदेवमा ठ्याक्क नारी लिइबक्स्यो, I contact गरिबक्स्यो, यो छ भनेर भन्छ। आहा, चिना त यहाँ पो भेटिँदो रहेछ, नानी बाबु बिग्रेको त यो कारणले रहेछ।
उम्,
र अहिले घरमा जति राम्रो गरे नि राम्रो हुँदैन। सर र गुरुदेवले हेर्छिन्छ, के हेर्छिन्छ, अदृश्य केही देख्दिनँ म त।
हजुर
गुरुले सबै कुरा ठ्याक ठ्याक भनिदिएपछि गुरुको एउटा महत्त्वपूर्ण कुरा पनि भनिदिन्छ।
हजुर
गुरुको महत्त्वपूर्ण कुरा के छ भने काम, क्रोध, लोभ तिनवटा कुरामा चाहिँ गुरुले आफ्नो शिष्य र नेपाल कुलधामीलाई पनि सिकाउनु हुँदैन, आफ्ना मातापितालाई पनि सिकाउनु हुँदैन, आफ्ना शिष्य साधक साधिकाहरूलाई पनि सिकाउनु हुँदैन।
उम्, हजुर हजुर उम्,
गुरुको एउटा राम्रो थियो। गुरुकोमा अर्को के छ भने उपचार मैले निको पार्नु पर्छ, यो रोगीलाई मेरो उपचार लाग्छ कि लाग्दैन गुरुदेवलाई पहिले हुन्छ।
उम्,
गुरुदेवलाई म उपचार गर्छु भने कन्फर्म भइसक्यो त्यो बिमारी निको भएर 100% जान्छ।
हजुर
ऊ अब बाँच्दैन भनेर घाटो लाग्न तयार भएको बिमारीहरू जुर्को उठेर हिँडेको धेरै यही टेलिभिजनबाट पनि प्रत्यक्ष देख्न सक्नुहुन्छ भक्तजनहरूले।
हजुर।
हाम्रो संस्कार रीति धर्म चिनाउने ठाउँ जय होस् टिभी हो नि हजुर, कति राम्रो नाम। जस्तो सुकै समस्याको समाधान हुन्छ, यस्तो टिभी नेपालमा अर्को दोस्रो कुन छ? हाम्रो दुःख बुझ्ने ठाउँ, सबैजना आउनु, स्वस्थ जीवन पाउनु, सबको जय होस् यो टिभी नि हाम्रो, जय होस् यो टिभी, जय होस् यो टिभी, सबको जय होस् यो टिभी।
नेपालका कुलधामी एक हौँ र हाम्रो धर्म, संस्कार अनि संस्कृति जोगाउँ। दर्शकवृन्द नमस्कार। आज पनि नयाँ प्रस्तुतिको साथमा उपस्थित भइसकेको छु म भगवती। यो टेलिभिजनबाट तपाईहरूलाई कुल देवताका विशेष जानकारीहरू दिँदै आएका छौँ र नेपाल कुलधामी समाजबाट विभिन्न धार्मिक कार्यक्रमहरू पनि गर्दै आएका छौँ। नेपाल कुलधामी समाजले के कस्ता कामहरू गर्छन् त भन्ने विषयमा केन्द्रित रहेर आज नेपाल कुलधामी समाजका सदस्य रहनुभएका बहादुर खत्रीज्यूसँगका छोटो मिठो कुराकानीहरू तपाईँमा जोड्न चाहन्छु। हजुरलाई स्वागत छ जय होस् टिभीमा।
त हजुरलाई पनि धेरै धेरै धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ सर?
सानो जागिर पेसा, कृषकको छोरा, घर गमला, यसरी नै दिनचर्या बित्या छ।
हजुर हजुर
अहिले त हजुरको हप्तामा 2 दिन छुट्टी, पेसा पनि गर्छु र बाँकी बचेको समय आज यो धार्मिक कार्यमा गुरुको साथमा रहेर र गुरुको आदेश अनुसार पनि हिँड्दैछु।
हजुर हजुर हजुर
हजुर,
हजुर। विशेष गरी तपाईँ जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा जोडिनु भएको छ, साथसाथै नेपाल कुलधामी समाजमा पनि जोडिनु भएको छ। तपाईँ जय होस् टेलिभिजनमा जोडिनु भएको चाहिँ कति भयो?
लगभग 13 महिना पुरा हुँदैछ। हजुर,
जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा सुरुवातमा आउँदा के समस्या लिएर आउनुभयो?
एकदम सान्दर्भिक छ र हाम्रो गाउँ बेसीदेखि परदेशीसम्म, घरबारदेखि दरबारसम्म र सडकदेखि सदनसम्म सम्पूर्ण मैले मान्न पर्ने व्यक्तित्व, अग्रज व्यक्तित्व, ऋषि महर्षि र सामान्य मेरा दाजुभाइ र 4 जात 36 वर्णकै वंशमा हजुर दुःख थियो, पीडा थियो। हाम्रो देश त स्वर्ग रहेछ, विश्वकै उच्च मणिमाणिक्य, विश्वकै गुरुदेश हुनुहुँदो रहेछ। आज हाम्रो अग्रज व्यक्तित्वहरूले कहाँनिर बाटो बिराउनु भयो मलाई थाहा भएन, तर हामी हाम्रो कर्मको सिलसिलामा, रोजगारको सिलसिलामा, पैसाको सिलसिलामा हामीले आफ्नो यो जन्मभूमि, यो जन्म संस्कार, मातृभूमि, मातृ संस्कार र यो मातृभाषालाई चटक्कै छोडेर हामी भौतारी र रणभुलमा चाहिँ परेका रहेछौँ।
हजुर
जुन दिन मेरो गाउँमा कुलदेवताको पूजा हुन्छ, मेरो मिसेसले विभिन्न किसिमका कुल पितृदेवता देवशक्तिप्रति धूप दीप गर्नुहुन्थ्यो। यी धूप दीप गरेर के नै पाइन्छ र कर्म नगरिकन खान पाइँदैन। दिनभरि काम गरेपछि बेलुका खान पाइन्छ। कर्म साथै धर्म मनमा नै गर्नुपर्छ। म त्यति मात्र एक कुरो लाग्थेँ, तर एक्कासी 13 महिना अगाडि नै मेरो घरमा, जहाँ राप्ती अञ्चल प्युठान जिल्ला तिराम वडा नम्बर 1 थियो भने अहिले माण्डवी 1 उपल्ला तिराम प्युठान, जहाँ प्रदेश 5 हो। जुन दिन देवकर्ममा कार्य भइरहेको अवस्था छ, त्योपछि मैले हवन जुन आफ्नो घरमा कुटियामा जुन देवकर्मको लागि म प्रवेश गर्नको लागि मेरो मिसेसबाट अनुरोध हुन्छ, बबिता खत्रीज्यूले, म जाँदाखेरि मलाई एक्कासी कम्पन आउँछ। कम्पन आएपछि मलाई बल्ल म होसमा आउँछु।
हजुर
अदृश्य शक्ति हुनुहुँदो रहेछ। हामी त गुरुको ऋषिको, गाइडरको, मोनिटरको कमीले हामी पाखा परेर रहेछौँ भन्ने किसिमको त्यो बेला म छ्याङ्ग भएँ। त्यसपछि युट्युबमा गएँ, युट्युबमा गएपछि गुरु हरि बोहोरा भन्ने पत्ता लगाउनु भयो म्याडमले। अनि त्यसपछि टेलिफोन गर्यो, टेलिफोन गरेपछि लगतै अनि त्यसरी जोडेको 13 महिना जति लगभग भयो। हजुर
तपाईँ जयहोस् टेलिभिजनमा जोडिनुको मुख्य उद्देश्य कुल देवतासँग सम्बन्धित हुनुहुन्छ।
हजुर
तपाईँ अहिले जयहोस् टेलिभिजनको एउटा आजीवन सदस्य, नेपाल कुलधामी समाजको पनि सदस्य रहनुभएको छ।
हजुर हजुर।
वास्तवमा नेपाल कुलधामी समाज भन्ने संस्थाले चाहिँ के कस्ता कामहरू गर्नुहुन्छ?
पहिलो कुरा त विधिको कुरा, मन्त्रको कुरा पालना नगरी शास्त्रको मार्ग निर्देशनप्रति श्रद्धामा नपरी, जहाँ यस धरतीका नायक मल्टिपल इन्टेलिजेन्सको रूपमा मैले गुरु महाराज श्रद्धेय श्री हरि बोहोराज्यूलाई मेरो आत्मा र हृदयाङ्कनदेखि सुने, जहाँ गुरुदेवले अदृश्य चिजलाई नै दृश्यमा परिणत गरेर दुधको दुध पानीको पानी छुट्याइदिइबक्स्यो। जुन दिनदेखि मैले गुरुलाई विश्वास गरेँ, धैर्यका साथ र निरन्तर अगाडि बढेँ, त्यसपछि मेरा कुल पितृहरूले पार पाउनुभयो र कुल देवताहरूले साथ दिनुभयो। मेरो कुल देवता कुन लोकमा हुनुहुँदो रहेछ अदृश्य रूपमा इन्फर्मेसन दिनुभयो। तसर्थ आज कुल के हो, पितृ के हो भन्ने कुरा हामी सच्चा गाइडर, सच्चा मल्टिपल इन्टेलिजेन्स, जहाँ कि गुरु पण्डित पुरोहितको हामी कमी रहेछौँ, हामी अज्ञानतामा परेका रहेछौँ। हाम्रा जुन धर्मशास्त्र वेद पुराण अनुसार गुरुहरूले गाइडर गर्नुपर्ने ठाउँमा हाम्रो गाउँमा त्यस्तो किसिमको गाइडरको कमी रहेछ। आज यो अवस्थामा मैले अचानक पूर्व जन्मको मेरो कर्म पनि होला, मेरा पिता पुर्खाले गरेको पुण्य कर्म पनि होला, त्यस कारणले मैले गुरुदेव पाएँ र सम्पूर्ण 4 जात 36 वर्ण जति पनि नेपाल आमाले जन्माउनु भएका नेपाल आमाका हामी सन्तान जो जति छौँ विश्वभरि छरेर रहेका, जहाँसुकै जाउँ हामी, जब पितृदेवता र कुलदेवता चिन्दैनौँ भने हजुरले सुनकै मुकुटै लाउनुहोस्, हजुरको यो टाउकोबाट नै झर्ने छ। किन पितृ जान्दैनौँ, किन कुल जान्दैनौँ, तब हामी बसमा हुन्छौँ। गुरुले आज सबै चिज भइसक्यो, विश्वले सारा संसारको आविष्कार गरे, तर अदृश्य चिजलाई कसैले पनि यसरी दृश्यको रूपमा रूपान्तरण गरेको कुनै पनि व्यक्तित्व छैन। तसर्थ म के भन्न चाहन्छु भने सदस्य भए सदस्य जोडियो। हामीले पूर्व मेचीदेखि पश्चिम महाकाली, उत्तर हिमालदेखि दक्षिण तराईका जे जति छौँ हामी यहाँ जन्मिएका, यस मूलमा जन्मिएका हामी नेपाल आमाका सन्तान छौँ। अबको दिनमा चाहिँ हामी एक हुनु पर्यो। हामी दलित जाति छैन, ब्राह्मण जाति छैन, हामी चार जातकै कुरा छ। गुरुले जात जातिको र वर्ण वर्गको कुरा गरिबक्सेन। हामी एकजुट भयौँ। हाम्रो धरती माताले के चाहेको छन् त्यो हुनुपर्छ भनेर एकजुट गराइदिइबक्छ। पहिलो 2081बाट सुरु भएको थियो, अहिले दोस्रो 82को वैशाख 1 देखि 5 गतेसम्म बृहत रूपमा पनि कार्यक्रम सञ्चालन गरिबक्सेको थियो। यही अजिमाको यन्त्रद्वारा, टेक्नोलोजीको माध्यमबाट, फेसबुक र अत्याधुनिक यो प्रविधिको द्वारा गुरुदेवले यही जयहोस् टेलिभिजनको माध्यमद्वारा गुरुले आफ्नो मुखार बिन्दुबाट सबैलाई एक समान सम्झेर निमन्त्रणा पनि गर्नुभएको थियो। त्यसमा सयौँ भक्तजन आउनुभयो, सयौँ कुलका मूल धामीहरू पनि आउनुभयो। सम्मान कार्यक्रम निरन्तर भइरहेछ। यो अजिमाको यन्त्रबाट आफ्नो आपन्ती विश्वभरि रहनुभएका जो जतिले यन्त्रको यो आवाज, यो ध्वनिहरू सुन्नुभएको छ, यो जयहोस् टेलिभिजनको छत्र छायाको जो एउटा दृश्य अवलोकन गर्नुभएको छ, उहाँहरूलाई स्पष्ट रूपमा म के भन्छु भने आगामी दिनहरूमा अहिलेको समयमा यदि सुनिराख्नु भएको छ भने 98442124मा सम्पर्क गर्नुहोस्। फेसबुक भिडियो भाइबरद्वारा पनि गुरु हरि बोहोरा टाइप गर्नुहोस्, जयहोस् टेलिभिजन टाइप गर्नुहोस्, हजुरको हत्केलामै आउँछ। गुरु महाराजले सम्पूर्ण तन्त्र यन्त्र र मन्त्रका साथ हजुरलाई पुरा ज्ञान दिनुभएको छ, जोडिनुहोस् भन्न चाहन्छु। हजुर,
सर, विशेष गरी नेपाल कुलधामी समाजको अभियान चाहिँ के हो?
मूलधामीको अभियान जस्तै हाम्रो गाउँमा एउटा हेल्थ पोस्ट थियो। हेल्थ पोस्टमा बिमारी निको भएन भने केही पर ठुलो, अहिले त गाउँपालिकाको हस्पिटल छ, त्यसपछि भएन भने जिल्लामा छ, जिल्लामा भएन अञ्चल छ, यदि केही भएन भने सिधै वीर हस्पिटल जस्ता ठुल्ठुला हस्पिटलमा रेफर गर्ने चलन हुन्छ डाक्टर साहबले पनि।
हजुर।
हाम्रो गाउँ गाउँमा फुकफाक गर्ने धामी झाँक्री हुनुहुन्छ, त्यो मान्छु, उहाँलाई म सम्मान गर्छु, तर उहाँले नसकेको बिमारी अहिलेसम्म रेफर गरेको कुराहरू छैन। हजुर, मेरो पनि आमाहरूले हरेक ठाउँमा मैले लगेँ, हस्पिटलमा जाँदाखेरि रिपोर्ट केही पनि छैन। डाक्टर साहब भन्नुहुन्छ चिन्ता भन्नुहुन्छ, चिन्ता भनेको के हो, मैले कति दिएँ हिलिङ गरेँ आमालाई पनि, तर वास्तवमा आमाको स्वर्गीय भयो। आमाको स्वर्गीय भएपछि एक वर्षपछि त्यही नजिकै स्थानीय माताजीको आश्रममा लाँदाखेरि आमा एक वर्षपछि बोल्नुभयो, जहाँ साउदीमा बितेका भाइ मेरा फुपूको छोरा सुदन भूपाल होली र फुपूले लिएर जानुभएको थियो। त्यो स्थानमा लाँदाखेरि प्रत्यक्ष माताको जिउबाट बक आउँछ, आमा आमा म हजुरको छोरा हो नि भन्नुहुन्छ। त्यसपछि मलाई साउदीमा दुईजना साथी मेरै आफ्नै साथीले मारेका हुन् आमा भन्छन् ती भाइले। अनि त्यसपछि गएर केही समयमा फुपू त आमा मेरो प्यारी भाउजूको लागि के हो त, भाउजू कुन लोकमा हुनुहुन्छ भनेर जान्न जानुभएको थियो भने पहिला छोरा आउनुभयो, काहीँ धेरै वर्ष साउदीमा बितेका, सुसाइड झुन्डेर मरेका। आमा म आफै मरेका होइन, मलाई कसैले मारेको आमा, त्यस कारणले मलाई कायर भन्छन् आमा, म कायर होइन आमा भनेर ती बालकको आवाज आउँछ। अनि त्यसपछि लगतै आमाको आवाज आउँछ, नानी म यस्तो खाले मरेको, मलाई यस्तो चिजले मलाई यस्तो बनाएको, यसको भाइ वंश नै म नाश गर्छु भनेका छन्। मेरो छोरा बुहारीले हरेक हस्पिटलमा लगेका हुन्, रिपोर्ट केही आएको होइनन्, मलाई जान्ने गुरुकोमा पुऱ्याएनन् भन्ने जस्ता त्यस्ता किसिमका आमाका ती पितृलोकमा बास भएका आत्माको आवाज आउँछ। त्यसपछि म छ्याङ्ग छ्याङ्ग भएँ। म रिसर्चको दौडानमा पनि थिएँ, खोजीमा पनि थिएँ। मलाई त्यो दिनदेखि मलाई विश्वास थियो हाम्रो देशमा माता पिता हुनुहुन्छ भने यसको हेडक्वार्टर कहाँ छ त, जान्ने गुरु कहाँ हुनुहुन्छ त, यसको दुधको दुध पानीको पानी छुट्याउने गुरुहरू कहाँ हुनुहुन्छ। म धेरै अगाडिदेखि यो अभियानमा पनि थिएँ, त्यसले पनि छोएको थियो हजुरको। त्यस कारणले गुरुकोमा के भन्न चाहन्छु भने सबै माता पिता कुलका मूल धामीका प्रश्न थियो हजुरको।
हजुर।
त्यसको प्रश्नमा म एन्सर के दिन चाहन्छु भने हामी विश्वभरि रहनुभएका प्रसङ्ग जोडिहाले आजभन्दा 3-4 महिना 6 महिना अगाडि जङ्गबहादुर छेत्री इन्डियाबाट आएको मैले भेटेको थिएँ। उहाँ गुरुभन्दा नि एजेन्ट हुनुहुन्थ्यो, तर उहाँले सर्पडसदेखि लिएर हरेक उपचार गर्न सक्ने यही टेलिभिजनबाट पनि छायाङ्कन भएर यहाँबाट फ्ल्यास भएको भिडियोहरू पनि मैले हेरेको थिएँ र मैले उहाँलाई साक्षात् तल सिर्जना चोक पनि भेटेको थिएँ उहाँलाई। अनि पछि भिडियोमा हेर्दा र उहाँलाई हेर्दा म झस्याङ भएँ। आज गुरु चिन्नेले मात्रै, पूर्व जन्मको एउटा पुण्य कर्मले मात्रै गुरु चिन्न सक्दा रहेछन्। हजारौँ मान्छेले सुन्छ नि, तर सुन्न चाहँदैनन्, यो बुझ्न चाहँदैनन्। गुरुको भित्र त अथाह छ। त्यस कारण म के नै भन्छु भने हामीले गरेको अभियान हाम्रो गाउँ समाज देशै विकाराल अवस्थामा पर्यो, दुर्घटना परिसक्यो। हाम्रो संस्कार संस्कृतिलाई चाहिँ यो एकदम बुझेर यो सभ्यतालाई अगाडि बढाउनुपर्छ र तसर्थ गुरुदेवले चाहिँ यो अभियान सुरु गरिबक्सेको छ। बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिँड भनिन्छ हजुरको। कतिपय त बुझेरै आउनु भएको छ, एकदम अडिग भएर जानुभएको छ। गुरुदेवले यो नेपाल कुलधामी समाजको एउटा सदस्य बनाइबक्सेको छ कि यो कुनै अभिभावकले पनि गराउन सक्दैन।
हजुर।
अनि उहाँले के गर्नुभएको छ भने यदि कुलका मूलधामी हो भने हो होइन आइडेन्टिफाई यहाँबाट हुन्छ, गुरुदेव आफैले रिसर्च गरिबक्सिन्छ। यदि हो भने त्यो कुनको कुन वायु अथवा कुन मस्ट सबै यहाँबाट आइडेन्टिफाई बकपत्र गरिबक्सिन्छ। त्यसको आइडेन्टिफाई गरिसकेपछि हामीले गुरुदेवले चाहिँ उहाँको आइडेन्टिटी कार्ड मूलधामी समाजको कार्ड बनाइबक्सिन्छ। यस्तो चाहिँ अहिलेसम्म संसारमा कुनै पनि सम्राट सरकारले पनि चाहिँ गरेको चाहिँ मैले पाएको छैन। आज गुरुले हाम्रो 4 जात 36 वर्णकै कुलका मूलधामीहरूको लागि सम्मान गर्नुभएको छ। अर्को अत्याधिक एकदम सुन्दरमय कुरा छ, यदि कुलको मूलधामीहरू नि 82 वर्ष पुग्नुभयो, छोराहरू अमेरिका बेलायत हुनुहुन्छ अथवा वैदेशिक रोजगारको लागि हुनुहुन्छ, यदि त्यहाँको जनप्रतिनिधित्व छिमेकीहरूले 98 44 21 24 35मा हाम्रो गाउँमा यस्तो कुलधामी हुनुहुन्छ, हजुरहरू आइदिएर उहाँको बारेमा केही रेकर्डहरू राखिदिनु, सम्मान गरिदिनुहोस् भने हामी त्यसको लागि पनि तयार छौँ। आज नेपाल कुलधामी समाजको अथाह अभियान छ ताकि हाम्रो भाइ वंश विनाश नहोस्।
हजुर।
कुल के हुन्, हामीले चिन्न पर्ने के हो, विधि कहाँ छ, पूजा मात्रै गरेर आज हाम्रो समाजमा धेरैले, मैले पनि बाटो बिराएको थिएँ र मेरो भाइ वंशलाई पनि अझै पनि यो कुराहरू होस छैन होला। विनम्र अनुरोध गर्दछु कि वंशले केही फरक पार्दैन, गुरुदेव बोरा वंश भइबक्सिन्छ, वंशले केही फरक पार्दैन। एउटा दलित जातिको बच्चा पनि इन्जिनियर पास गरेर आएको छ र एउटा पाइलट पढेर ऊ हेली पाइलट बन्यो अथवा चाहिँ एरोप्लेन पाइलट बन्यो भने त्यहाँ पण्डित गुरु नचढ्ने भन्ने हुन्छ त हजुर।
हजुर।
त्यस कारणले गर्दाखेरि गुरुले सबैलाई सम्मान गरेर एकमुष्टमा अगाडि लगेर आज सुख शान्ति समृद्धिको एउटा सभ्यताको विश्व बस्ती नै बसाल्न खोजिबसेको छ। यसलाई चाहिँ हामी कुना कन्तरादेखि लिएर विश्वभरि रहेर एकसाथ दिनुपर्छ। यो नै हो कुलको एउटा अभियान भन्ने मलाई लाग्दछ। हजुर
हजुर सर, विशेष गरी अहिलेसम्म हामीले नेपाल कुलधामी समाजबाट विभिन्न धार्मिक कार्यक्रमहरू गर्दै आएका छौँ र विभिन्न जिल्लामा छरिएर बस्नुभएका कुलका धामीहरू पनि हाम्रो नेपाल कुलधामी समाजको धार्मिक कार्यक्रममा आउनुभएको छ।
हजुर,
अहिलेसम्म यस संस्थामा कतिजना चाहिँ कुलधामीहरू जोडिनु भएको छ त?
यसमा त धेरै नै 77 जिल्लाबाट गाउँ गाउँबाट जोडिनु भएको छ।
अच्छा।
पहिलो कुरो अत्याधुनिक प्रविधि टेक्नोलोजीद्वारा जोडिनु भएको छ। यस जयस टेलिभिजनमा आइपुग्नलाई उहाँलाई धेरै कठिनाइ छ।
अच्छा।
अमेरिका, बेलायत र जापानबाट पनि जोडिसक्नु भएको छ। यहाँ त तथ्याङ्क र रेकर्डै छैन हजुर, रेकर्ड उतार्नै हाम्रो अझ बाँकी छ। र सयौँ भक्तजन कति टेलिफोन आउँछ, गुरुदेव हामी जोडिएका छौँ भनेपछि हजुरको 1000 जना भन्दा बेसी त यहाँको सदस्य लिएर चाहिँ गइसक्नु भएको छ।
आगामी दिनमा नेपाल कुलधामी समाजबाट कस्ता कस्ता कार्यक्रमहरू गर्ने योजना बनाउनु भएको छ त?
हजुर, समाज दुर्घटना, घर परिवार दुर्घटना, त्यस्तो विकाराल अवस्थाबाट जोगाउनको लागि प्रत्येक गाउँपालिका, नगरपालिका, नेपाल सरकार, सम्पूर्ण सुरक्षाकर्मी, पहिलो प्रथम त अभिभावकज्यू म नारीले मान्छु। ए आमा, हजुरले जन्माएको छोरा नै प्रधानमन्त्री बनेको छ। ए आमा, हजुरले जन्माएको एउटा नारी पनि प्रधानमन्त्री हुनुभयो र राष्ट्रपति हुनुभयो। आज पहिलो विद्यालय हजुर नै हुनुहुन्छ आमा। आज हजुरका ती छोरा नाति ठुलो सदन आज रिसर्च केन्द्रमा हुनुहुन्छ आमा। एकताले हजुरले भनिदिनु होला प्लिज, ए छोरा ए छोरी, मातृ संस्कार, पितृ संस्कार, यो गुरु संस्कार, ताकि मातृकुल, पितृकुल र गुरुकुल मान्नै पर्छ है बाबु भनिदिनु होला। हजुरको छोरा नाति छोरीहरू अहिलेको अत्याधुनिक टेक्नोलोजीको जमाना छ आमा, उहाँहरूले सुन्न भ्याउनुहुन्न, सुन्ने फुर्सद छैन। बिहान 7 बजेदेखि अफिस गएको बेलुका 7 बजे आउनुहुन्छ आमा। यो संस्कारको बारेमा उहाँ अनभिज्ञ नै हुनुहुन्छ आमा। म हलीको छोरा हुँ, म कृषकको दाउरीको छोरा हुँ आमा। आज यो पितृकुल, मातृकुल, गुरुकुल बुझ्न नपाउँदा म पनि ठुलो दुर्घटना भवसागरमा फसेँ आमा। आज धन्न भाग्यमानी रहेछु आमा। पूर्व जन्ममा सत्ययुगमा सत्य कर्म गरेको रहेछु आमा। आज मेरो आमाले, मेरो बाबाले मलाई के खाएर जन्माउनु भएछ आमा। म त धेरै नै भाग्यमानी रहेछु आमा। म त भाग्यमानी छु आमा। यो जयस टेलिभिजन नै निहाल्दै हेर्नु भएको छ यो समयमा हजुरहरू पनि धेरै भाग्यमानी हुनुहुँदो रहेछ आमा। अनि जुन संस्कार बुझ्दिनौँ हामी पाइलट बने पनि काम छैन, जुन संस्कार बुझ्दिनौँ हामी डाक्टर भए पनि काम छैन आमा। महत्त्वपूर्ण त पैसालाई ठान्छन् आमा, त्योभन्दा अमूल्य त इमान्दारिता रहेछ आमा। आज इमान्दारी भुलेका रहेछौँ आमा। हामी पैसामा दौडेका रहेछौँ आमा। जति पैसा भयो भने के गर्ने, जति बाक्लो बिस्तारा भए पनि के गर्ने, जति गगनचुम्बी घर भए पनि के गर्ने आमा। सुत्ने बेला त भित्र बड्याक बड्याक मुटु खाँदो रहेछ आमा। कि महँगो खालको त्यो भोड्का, त्यो ब्रान्डेड रेड लेभल प्याक खाएर सुत्न पर्ने आमा, कि त नहुनेले भट्टीमा गएर ठट्टा खाएर सडकमा सुत्नु पर्ने आज यो जमाना आमा। हामी त ऋषिका सन्तान रहेछौँ आमा, हामी शिवका सन्तान रहेछौँ आमा, हामी भृकुटीका सन्तान रहेछौँ आमा, अरनिकोका सन्तान रहेछौँ आमा। हाम्रा ऋषि महर्षिले सिकाएका मार्ग निर्देशनहरू सबै जलाइएका रहेछन् आमा। आज यो अवस्थामा, यो युगमा धन्न मैले गुरु पाएको छु भनिदिनु होला। त्यो बाबुले त एउटा किसानी र दाउरेको छोराले त गुरु पाएका रहेछन्, हामी पनि के रहेछ भनेर हजुरलाई जान्न मन लाग्यो भने 9844212435 मा अहिले नै सम्पर्क राख्नुभयो भने एकल फोन गर्दाखेरि तपाईँको हृदय हाँस्नेछ, तपाईँको पितृ जो देवता त्यो लोकमा स्वर्ग लोकमा नाच्नेछन्, कुल देवताले साक्षात साथ दिनेछन् र देवशक्तिले तपाईँलाई परिपूर्ण पार्नेछन् आमा। मैले केही समय अगाडि पनि केही समय अगाडि पनि सुशीला कार्की प्रधानमन्त्रीज्यूले भनेको थिए, नजिकै सबभन्दा हजुरको एउटा नजिक ऋषिलाई राख्नुहोला, गुरुलाई राख्नुहोला, केही पर कदम पर सुरक्षाकर्मी राख्नुहोला, ऋषिको इसारा अनुसार यो देशलाई चलाउनुहोला। र हाम्रो पितृहरू विखण्डन भइरहेको छन्, धेरै धेरै कारणले भइरहेको छन्। म कारण खुलाउन चाहँदैन, समय एकदम बलवान हो, समय भगवान हो। म समयको पनि सदुपयोग गरेर अगाडि बढ्ने एउटा किसानीको दाउरेको छोरा हो। सम्पूर्ण कुरा बाँकी नराखिकन यस जयस टेलिभिजनमा आज गुरुदेवले तन्त्र मन्त्र यन्त्र अदृश्य चिजलाई दृश्यमा दुधको दुध पानीको पानी छुट्याएर संसारभरि हजुरको हात हात हत्केलाएर त्यो हृदय कना फाली बक्सेको छ। हेर्न सक्ने, बुझ्न सक्ने यदि सच्चा नारी हुनुहुन्छ, आमा हुनुहुन्छ, अभिभावक हुनुहुन्छ भने अहिलेको समयमा हेर्नुहुनेछ र बुझ्नुहुनेछ। मैले भनिहालेँ, कुनै पनि जन्मजातै महानता हुँदो रहेछ हजुर, उसको सपना र सङ्कल्पले हुँदो रहेछ। कुनै बेला मैले 2053 पुस 15 गते त्यो जन्मभूमि माण्डवी एक उपला तिराम प्युठान जिल्ला प्रदेश 5 लाई म जहिले पनि सम्झिन्छु। त्यो जन्म संस्कार जन्मभूमि छोड्नलाई मलाई मन थिएन आमा, मेरो आमाको काख छोड्न मलाई मन थिएन, मेरो हजुरबाउको र हजुरआमाको काख छोड्न मलाई मन थिएन। त्यहाँको संस्कार, त्यहाँको चलन, विधि विधान बिग्रिँदै गएको अवस्था मलाई इन्फर्मेसन आयो। आज मलाई यो समयमा गुरु महाराजलाई भेट्न लेखा रहेछ। त्यो समयमा मैले गाउँ छोड्ने थिएन भने आज मैले प्रभुको मैले यो कृपा पाउने छैन, सान्निध्य पाउने छैन, राप र ताप पाउने थिएन। आज हजुरहरूको सामुमा यसरी यो आवाज छोड्न सक्ने थिएन। सबैलाई बधाई दिन्छु जसले मुक्का हान्नुभयो। मेरा साथी यो लोकमा हुनुहुन्छ, परलोकमा हुनुहुन्छ, म उहाँलाई सम्मान गर्छु। जति पनि मलाई सडक र यात्रामा वचन लाउनु भयो, घृणा गर्नुभयो, हातेमालो गर्नुभयो, उहाँलाई पनि सम्मान गर्छु। र मेरा गुरुहरू सबै इष्टमित्र र मेरा दाजुभाइ वंश आमाहरू विश्वभरि रहनुभएका, मैले जानेका चिनेका, मलाई चिन्न हुनेहरूलाई पनि म सम्मान गर्न चाहन्छु। म यति भन्न चाहन्छु आमा, यति भन्न चाहन्छु आमा, हजुरकै हातमा छ यो देश, आमा हजुरकै हातमा छ यो धरती, आमा हजुरकै हातमा छन् पितृदेवता, कुलदेवता र देवशक्ति। भरे त निश्चय पनि प्रधानमन्त्री कार्यालयमा काम गरेर आउनु नि छ, प्रधानमन्त्रीज्यू, रक्षा मन्त्रीज्यू, सचिवज्यूहरू पनि आउनुहुन्छ। हजुरकै छोरा हो नि आमा, हजुरले पाउनु भएको थियो।
नेपाल कुलधामी समाजबाट हामीले विभिन्न धार्मिक कार्यक्रमहरू गर्दै आएका छौँ र हरेक कार्यक्रममा तपाईँ पनि सहभागी हुनुभएको छ। आफ्नो पेसा, आफ्नो व्यवसाय, आफ्नो घर परिवार पाल्नको लागि पनि विदेशमा जानुभएको छ र कुलका बारेमा धेरै प्रवचनहरू सुन्नुभएको छ र नेपाल कुलधामी समाजले गरेको यो कार्यक्रमहरू पनि हेरिराख्नु भएको छ।
हजुर हजुर
हामी पनि स्वदेशमा भएको भए हामी पनि कार्यक्रममा सहभागी हुने थियौँ।
हजुर।
यो अभियान हामीलाई पनि मन पर्यो र हामी पनि नेपाल आएर गुरुलाई भेट्नेछौँ भन्ने प्रसङ्गहरू पनि धेरै हामीले भेटेका छौँ। जय होस् टेलिभिजन हेरेर बसिरहनुभएका हाम्रो नेपाली दाजुभाइ जो कुलधामीहरू हुनुहुन्छ उहाँलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
यदि हजुरमा सत्य कुल हुनुहुन्छ र सत्य कुलले नै इन्फर्मेसन र कम्पन दिनुभएको छ, हजुरहरूमा त्यस्तो किसिमको अझै कन्फ्युजका कुराहरू छन्, अघिकै नम्बरमा र बगेको नम्बरमा कन्ट्याक्ट गर्नुहोला। यदि हजुरलाई गाह्रो छ, यदि घरमा त्यस्तो किसिमका हुनुहुन्छ र सुन्नु भएको छ भने घरका अभिभावकज्यूहरूलाई पनि सम्पर्क गरिदिनु होला। यो अद्भुत अमूल्य गुरुको साथमा छौँ र हामीले पनि साथ दिनेछौँ। कुल बिग्रेछन् र कुलका प्रवचनको बारेमा साथै 5 दिनको एउटा कुल प्रवचनको अभियान पनि गुरुदेव आफैले गरिबक्सिन्छ। भाइ वंशमा त्यस्तो किसिमको साधना गरेर अहिलेसम्म कुल नआएको हुनुहुन्छ भने आउने नआउने गुरुदेवले आइडेन्टिफाई गरिबक्सिन्छ। कुलधामी समाजले त्यो किसिमको व्यवस्था पनि गरिसकेको छ। आउनुहोला, जोडिनुहोला। म कुल चिन्छु, म नराम्रो चिज हटाउँछु, मेरो भाइ वंशमा राम्रो गर्छु, मेरो वंश म आफू राम्रो हुन्छु, मेरो परिवार राम्रो हुन्छु, समाज र सिङ्गो राष्ट्र र विश्वलाई शान्तिको एउटा चाहिँ नमुना बन्छु भन्ने हजुरहरू जुनसुकै ठाउँमा हुनुहुन्छ जोडिनु होला। एकदम राम्रो छ भन्न चाहन्छु। एउटा कुरा कसैको कसैको जीवनमा तिमीले गर्दा सार्थक हुन्छ भने ऊप्रति यो जीवन नै समर्पित गरिदेऊ भनेर एउटा बालक चैतन्यनाथ जुन आदि योगीनाथले चाहिँ भन्नुभएको छ र यो शब्दले नै मलाई धेरै छुन्छ। म यहाँ आएर यति धेरै अनुरोध गर्नुपर्ने, यति धेरै बिलना गर्नुपर्ने अवस्था त केही होइन। आज मानव भएर जन्मिएको रहेछु, मानवमा त्यो किसिमको एउटा रुन सक्ने, हाँस्न सक्ने, हरेक गर्न सक्ने एउटा चाहिँ क्षमता छ। अब गर्न त के गर्ने त भन्दाखेरि एउटा सुख शान्ति, सुख शान्तिको अभियान ल्याउने गुरुले त्यही नै सिकाउनु भएको छ।
हजुर।
आफूले बिहान नभनी, बेलुका नभनी, राति नभनी, कुनै छाक नभनी, हरेक रातको समयमा बिमारीको चाहिँ दुखाइलाई चाहिँ सहेर गुरुदेव अगाडि बढिबक्सेको छ। यस्तो गुरु पाउन त हामी त धेरै भाग्यमानी हो। अहिले पनि भनिसकेँ, यदि हजुरले सच्चा गुरुको खोजीमा हुनुहुन्छ, हजुरलाई त्यस्तो कन्फ्युजहरू लागेको छ, सर्वप्रथम त अहिलेको नानीहरूले पढ्दैन नि हजुर।
हजुर।
सात दाना चामल गुरुले फुक्या भरमा उनीहरूले जे पढ्ने हो त्यही भनिदिन्छ, ए पढ भनेर चाहिँ भन्न पर्दो रहेछ। मैले अहिलेको समयमा मैले मेरो आफ्नै बाबु नानीबाट भोगेको कुरा छ।
हजुर।
गुरुमा त्यस्तो किसिमको शक्ति छ। यो ज्ञान भनेको गुरुले सित्तैमा दिन्छु भन्नुभएको छ र कसलाई दिन्छु भन्नुभएको छ भने नेपाल कुलधामी समाजका मूलधामीहरूलाई दिन्छु भन्नुभएको छ।
हजुर। हजुर।
यस्तो अपर्च्युनिटी, यस्तो महाविद्यालय गुरुदेवले आज खोलिदिनु भएको छ र समस्त माता पिता र कुलका धामीहरूलाई हजुर लाज नमान्नुहोस्, उहाँ बोरा वंशको रहेछ भनेर कहिले पनि त्यो मनमा नलिनुहोस्।
हजुर।
उहाँ साक्षात एउटा भगवानको शक्ति अवतरण लिएर यो धराधाममा गइसिन्छ।
हजुर। हजुर।
म त विश्वास छ, हजुरहरू पनि एउटा विश्वास, धैर्य र निरन्तरता छ भने खुसी साथ आउनु न, खुसी साथ आउनुहोस्।
हजुर।
नेपाल विश्व गुरु हो, नेपाल विश्वधाम हो, नेपाल ऋषिका सन्तान हो।
हजुर।
प्रत्येक घरमा ऋषि नै ऋषि हुनुहुन्छ।
हजुर।
त्यो ऋषिलाई वास्तविक ऋषिमा कन्भर्ट गरेर भाइ बगाल बबिता माताजी त हजुरले पनि चिनिबक्सिन्छ।
हजुर।
म तमसी भोजन गर्दिनँ हजुर, तर मैले गुरुकोमा नआउनुभन्दा अगाडि पिट्न बाहेक मैले केही जान्दिनँ थिएँ, नराम्रो शब्द बाहेक मैले केही पनि जान्दिनँ थिएँ।
हजुर।
मेरो नानी बाबुले त कति पिटाइ खानुभयो, आज धन्य रहेछ। आज गुरुको कृपामा उनको पूजाले गर्दा, उनको धूप दीपले गर्दा आज गुरुकोमा आएर सुध्रिने मौका पाएको छ। र हजुरहरूलाई पनि यो अनुरोध गर्ने एउटा मौका छ र अनुरोध गरेको छु।
हजुर।
यहाँ चाहिँ नराम्रो चिज अहिले देख्दा त यस्तो छ नि, गुरुले I scan र पल्सबाट अर्को महत्त्वपूर्ण कुरा भन्छु है त।
हजुर। हजुर।
म चिना हराएको व्यक्ति हो। आमाले भन्नुहुन्थ्यो त 2034 सालमा फलानु दाइ र फलानु को छोरासँग जन्मेको मात्रै भन्नुहुन्थ्यो।
हजुर।
हरेक मैले मिलाएँ, भद्रकालीमा मिलाएन, गुरुकामा गएन, कहाँ गएन त, नाम कति समय कति अझ भन्यो नि चिना खोज्नु भनेको बेकार रहेछ भने गुरुदेवमा ठ्याक्क नारी लिइबक्स्यो, I contact गरिबक्स्यो, यो छ भनेर भन्छ।
हजुर।
आहा, चिना त यहाँ पो भेटिँदो रहेछ, नानी बाबु बिग्रेको त यो कारणले रहेछ। र अहिले घरमा जति राम्रो गरे नि राम्रो हुँदैन। सर र गुरुदेवले हेर्सिन्छ, के हेर्सिन्छ अदृश्य केही म देख्दिनँ म त।
हजुर।
गुरुले सबै कुरा ठ्याक ठ्याक भनिदिएपछि गुरुको एउटा महत्त्वपूर्ण कुरा पनि भनिदिन्छ।
हजुर।
गुरुको महत्त्वपूर्ण कुरा के छ भने काम, क्रोध, लोभ तिनवटा कुरामा चाहिँ गुरुले आफ्नो शिष्य र नेपाल कुलधामीलाई पनि सिकाउनु हुँदैन, आफ्ना मातापितालाई पनि सिकाउनु हुँदैन, आफ्ना शिष्य साधक साधिकाहरूलाई पनि सिकाउनु हुँदैन।
हजुर।
गुरुको एउटा राम्रो थियो छ। गुरुकोमा अर्को के छ भने उपचार मैले निको पार्नु पर्छ, यो रोगीलाई मेरो उपचार लाग्छ कि लाग्दैन गुरुदेवलाई पहिले हुन्छ। गुरुदेवलाई म उपचार गर्छु भने कन्फर्म भइसक्यो त्यो बिमारी निको भएर 100% जान्छ।
हजुर।
ऊ अब बाँच्दैन भनेर घाटा लाग्न तयार भएको बिमारीहरू जुर्को उठेर हिँडेको धेरै यही टेलिभिजनबाट पनि प्रत्यक्ष देख्न सक्नुहुनेछ भक्तजनहरूले।
हजुर।
होला एकदम अद्भुत समय छ, हामी भाग्यमानी छौँ। मैले त दुःख पाएँ पाएँ, हजुरहरूले मैले जति अब भौतारेर नहेर्नुहोस्, सिधै आउनुहोस् न, कन्ट्याक्ट गर्नुहोस्।
हजुर।
हो हजुरको अलिकति टेलिफोन गर्दा पैसा लाग्ला, गुरुमा फ्री छ परामर्श, गुरुले यति ल्याऊ भन्नुहुन्छ, तपाईँको पूजा क्लियर यति लाग्छ भनेर गुरुले कहिले पनि तोक्नुहुन्न।
हजुर।
गुरुले भन्नुहुन्छ म गरिदिन्छु नि। यस्तो कहाँ पाउने, यस्तो देवता रूपी गुरु कहाँ पाउने हामीले?
हजुर। हजुर।
त्यही भएर बोरा वंश नबन्नु होला, मेरो भाइ वंशले पनि अरूले पनि नभन्न। गुरु मल्टिपल इन्टेलिजेन्स हो, गुरु यो संसारकै धरतीको एउटा नायक भइसिन्छ। त्यही भएर आकाश सानो पृथ्वी घर हाम्रो।
हजुर।
जयस टेलिभिजनमा दुखीहरूको सित्तैमा खाना पाइन्छ है मानव।
को अमूल्य समयलाई मध्यनजर राख्दै आज जयहोस् टेलिभिजनको केन्द्रीय कार्यालयमा आएर नेपाल कुलधामी समाजले के कस्ता कार्यहरू गर्छन् र नेपाल कुलधामी समाजको आगामी दिनमा के कस्ता कार्यहरू हुने अभियानमा हुनुहुन्छ, कार्यक्रमको योजना गरिरहनु भएको छ भन्ने विशेष महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो। यसको लागि विशेष धन्यवाद। पुनः तपाईँ हामी अर्को कार्यक्रममा भेट्नेछौँ। अहिलेको लागि यस कार्यक्रमबाट छुटौँ।
हस् त, धन्यवाद।
श्रद्धालु भक्तजन, विशेष गरी नेपाल कुलधामी समाजबाट के कस्ता कार्यक्रमहरू हुने गरेको छ र नेपाल कुलधामी समाजले मुख्य गर्ने कामहरू के के हुन् भन्ने विषयमा केन्द्रित रहेर आज बहादुर खत्रीज्यूले भनेका भनाइहरू जस्ताको तस्तै तपाईँ माझ राखेँ। तपाईँलाई यो कार्यक्रम के कस्तो लाग्यो? नेपालका कुलधामी एक हौँ, हाम्रो धर्म संस्कार र संस्कृति जोगाउँ भन्ने यो अभियान के कस्तो छ त? कृपया कमेन्ट बक्समा गएर कमेन्ट लेख्न, भिडियोलाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै हामी सम्पूर्ण टिम एकैसाथमा बिदा हुन्छौँ। हस्त जय होस् टेलिभिजन हेर्दै गर्नुहोला। जय होस्।